उज्यालो नेपाल सिम्बल पनि चिम राख्ने, फ्युज गएको छैन।
यसपालि फ्युज गएको चिम हुन्छ कि को कसको के हुन्छ हालत थाहा हुन्छ। केपी शर्मा ओलीको एमालेको पार्टीलाई के हुन्छ भन्ने थाहा स्पष्ट थाहा छ। अर्कालाई अहिले कुलमान जस्तो घिसिङ मान्छेलाई मजाक बनाइरहेको छ, मजाकको पात्र बनाइरहेको छ केपी शर्मा ओलीले। चिमको फ्युज गएको चिम भनिरहेको छ उज्यालो नेपाल रे भनेर। यस्ता पागलको पछाडि लाग्ने अर्को हाम्रो त्यो दाजुभाइहरू, त्यो तामाङ दाजुभाइ, यो के के भन्ने राई लिम्बूहरू लाग्ने कस्तो चाहिँ होला मूर्खहरू। यस्ताको यो उसमा मजाक बनाइरहेको छ। एउटा राम्रो मान्छेले देशलाई उज्यालो, संसारमै उज्यालो बनाइदियो, देशै नेपाली हल्ला उज्यालो बनाइदियो, उसैको लागि अहिले विरोध गरिरहेको छ, उसैको पछि लागिरहेछन् झोलेहरू। आज मजाक बनाइरहेको छ कुलमान जस्तो मान्छेहरूको। यस्तो पागलको पछाडि लाग्ने, झोलेको पछाडि यस्ता झोलेहरू भन्ने कस्ता झोलेहरू होलान्, मचाउ लागिरहेको छ। यस्ता केपी शर्मा दिमाग खुसिएको, यो दिमाग खुसिएको मान्छेले दिमाग खुसिएको मात्रै कुरा गरिरहेको छ, जतिखेर पनि अरूको विरोध मात्रै गरिरहेको छ राम्रो मान्छेहरूको। अचम्म लागिरहेको छ भए यो अर्ध पागल यो केपी ओलीलाई चाहिँ के गर्ने हो, अचम्म छ म त। विरोध नगरी कसैले के राम्रो मान्छेको विरोध नगरी कहिले पनि केही हुनेवाला छैन यिनीहरूले। फेरि यिनीहरूको पार्टी नै त्यस्तै छ। अब फ्युज त यसपालि को कसको खुसिन्छ राम्रोसँग थाहा छ। फ्युज एमाले कता फ्युज खोज्न कता जान्छ त्यो राम्रो स्पष्ट थाहा छ। एमाले काङ्ग्रेस माओवादी फ्युज कता कता खोज्न जान्छ नि त सबै जनताहरूले थाहा बताइहाल्छन् यसपालि। यस्ता पागलको पछाडि लाग्ने केपी शर्मा ओली जस्तो पागलहरू पछाडि लागिरहेछन्।